हेलो फ्रेन्ड्स, दर्शन नमस्ते। हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलको अर्को नयाँ भ्लगमा फेरि पनि हार्दिक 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 स्वागत छ। गाइज, आज म तपाईहरूलाई लिएर जाँदैछु काठमाडौँबाट भक्तपुर नाला हुँदै बनेपा र बनेपाबाट साँगामा अवस्थित 143 फिट अग्लो कैलाशनाथ महादेवको मूर्ति भएको ठाउँमा। कोलाहलले थकाएको मन बोकेर हिँडेको यो यात्रा केवल बाटोमा अघि बढ्ने अनुभव मात्र होइन, यो त शान्ति खोज्दै आत्मासँग संवाद गर्ने प्रयास हो। र सहरको भिडभाड, जीवनको भागदौड र मनको थकानबाट टाढा हुँदै आजको यो यात्रा सुरु गर्दैछु। र जहाँ प्रत्येक मोडले मलाई शान्ति सिकाउनेछ, प्रत्येक उकालोले धैर्य बुझाउनेछ र प्रत्येक खाल्डाखुल्डी बाटोले जीवनको उतार चढाव सिकाउनेछ र अन्तत गन्तव्य भन्दा पनि आफूलाई नै भेट्ने अनुभूति दिलाउनेछ। समय कहिले रोकिँदैन, न त हाम्रो पीडामा थामिन्छ, न त हाम्रो खुसीमा ढिला हुन्छ। चुपचाप अघि बढिरहन्छ र यही निरन्तर बग्ने समयको धारसँगै जीवनले हामीलाई थाहा नदिई धेरै कुरा सिकाइरहेको हुन्छ। कहिले धैर्य, कहिले त्याग, कहिले सम्झनाको बोझ त कहिले भविष्यप्रतिको आशा। धेरै मान्छेहरू जीवनको बाटोमै छुट्छन्, धेरै सपनाहरू अधुरै रहन्छन्, तर समयकै काखमा बसेर हामी ती पीडालाई पनि अर्थ दिन सक्छौँ। किनकि जीवन सधैँ जितको कथा होइन, समयसँग जुझ्दै आफूलाई नहार्न सिक्ने एउटा मौन सङ्घर्ष पनि हो। हेलो फ्रेन्ड्स, अहिले हामी भक्तपुर आइपुगेका छौँ र अब हामी भक्तपुरको भित्री बाटो हुँदै नालातर्फ लाग्नेछौँ। भक्तपुरको बाटोले मलाई बिस्तारै सहरको कोलाहलबाट अलग गर्दै लैजाँदैछ। भक्तपुरका पुराना घरहरू, इँटाले बनेका गल्लीहरू, यहाँ हरेक मोडले इतिहास बोल्छ। भक्तपुर पार गर्दै जाँदा मन पनि हलुका हुँदै जान्छ, सहरको चाप पनि कम हुँदै जान्छ र सोचहरू पनि बिस्तारै मौन बन्दै जान्छन्। भक्तपुरको पुरानो गल्ली र ऐतिहासिक मुटुबाट नालातर्फको यात्रा केवल दूरी नाप्ने मात्र होइन, यो मनको यात्रा पनि हो। सडकका धुलो, हरियो छाया, खुला आकाश र चिटिक्क परेका घरहरूले हामीलाई सम्झाउँछन् कि जीवनमा हरेक मोडमा भेटिने सुन्दरता र चुनौती एउटै छ। कहिलेकाहीँ गति मन्द लाग्छ, कहिलेकाहीँ थकाइले मन भारी हुन्छ, तर यही यात्राभित्रै हामीले समयको मूल्य, धैर्यको महत्त्व र सानो सानो क्षणहरूमा लुकेको खुसीलाई महसुस गर्छौँ। यी सबैले यात्रालाई केवल यात्रा होइन, अनुभूति बनाइदिन्छ। हावाको स्पर्शले मनभित्र लुकेका थकानहरू उडाएर लैजान्छ। जीवनमा पनि सायद यस्तै हो। केही बाटो साँघुरो हुन्छन्, तर त्यही बाटोले हामीलाई सही गन्तव्यतर्फ लैजान्छ। नालाबाट बनेपातर्फ बढ्दा सडकका उकालो ओह्रालो र बगिरहेको खोलाले हामीलाई सम्झाउँछ कि जीवन पनि यसै गरी अगाडि बढ्छ। कहिलेकाहीँ चुनौतीले थकाइदिन्छ त कहिलेकाहीँ सौन्दर्यले हर्षित बनाउँछ। तर यही यात्राभित्र हामीले धैर्यको अर्थ, समयको महत्त्व र सानो सानो क्षणमा लुकेको आनन्द अनुभव गर्न सिक्छौँ, किनकि अन्तत जीवनको यात्रा गन्तव्य मात्र होइन, हरेक पाइला र महसुसमा नै पूर्ण हुन्छ। हेलो फ्रेन्ड्स, अहिले चाहिँ हामी बनेपा बजार आइपुगेका छौँ। अब यहाँबाट दाहिनेतिर लागेर हामी साँगातर्फ जानेछौँ। बनेपा बजार पार गरेपछि धुलाम्य र निर्माणाधीन बाटोहरू सुरु हुन्छ, तर जीवनमा लक्ष्य नजिकै जाँदा सङ्घर्ष अलि बढ्छ, तर त्यही सङ्घर्षले गन्तव्यलाई अझ अर्थपूर्ण बनाउँछ। यस्तो बाटोमा पनि हेर्नु न, कस्तो ओभरटेक गरेको, आम्बो निकै साह्रो, यस्तो स्पिड कुदाउँछन् कि धुलो उडाएर हैरान। ओ पासा अलिक कुदाम कुदाम बत्तम कुदाम कुदाम। अहिले चाहिँ गाइस, अहिले चाहिँ बाटो बन्दैछ होइन। अहिले चाहिँ जम्मा दुई लाइन मात्रै चलिरहेको छ। पछि गइसकेपछि बब्बाल हुन्छ। ओइ के गर्ने, सरी फर that, यो मेरो मिस्टेक थियो गाइस है। अब यसरी ओभरट्याक गर्दाखेरि चाहिँ अगाडि हेर्नुपर्ने हुन्छ है। I'm so sorry है, यस्तो नगर्नु होला हजुरहरूले पनि। अब हाम्रो यात्रा अगाडि बढ्ने क्रम जारी नै छ। अब यो बाटो चाहिँ अबको केही वर्षभित्र काठमाडौँ धुलिखेल सडक खण्ड चाहिँ बब्बाल हुनेछ। अब अहिले बन्दैछ बाटो है। अब चाहिँ हामी साँगा नजिक आइपुगेका छौँ साथी हो। अब यहाँबाट चाहिँ हामी साँगा कैलाशनाथ महादेवको जुन स्ट्याचु छ त्यतातिर लाग्नेछौँ है। लगभग हामी नजिक आइपुगेका छौँ र हामी चाहिँ बनेपाबाट चाहिँ यहाँसम्म आइपुग्दासम्म बाटो फुल्ली अफ रोड होइन, एकदम धुलाम्य अनि बाटो चाहिँ निर्माणाधीन अवस्थामा छ है साथी हो। अब हामी चाहिँ यहाँपछि चाहिँ दाहिने लागेर साँगाको नेवारी बस्ती हुँदै अगाडि बढ्नेछौँ। यहाँ चाहिँ यो दायाँ बायाँ साइडमा चाहिँ पुरै नेवारी बस्तीहरू छ होइन। आजभन्दा धेरै वर्ष, 15-16 वर्ष अगाडि आउँदा यहाँ पुरै हुन्छ नि तपाईँको एउटा परम्परागत घरहरू थियो। अहिले चाहिँ अलिक कम भएको पाएँ होइन, सायद आधुनिकरणले गर्दाखेरि नै यस्तो भएको होला। अब हामी चाहिँ अगाडि बढ्ने क्रम जारी छ। अगाडि मेरो पासा हुनुहुन्छ है, उहाँ जाँदै हुनुहुन्छ। अब अगाडि बढ्ने क्रम हाम्रो जारी छ। अब हामी लगभग साँगाको कैलाशनाथ महादेवको जुन स्ट्याचु नजिक पुग्न थालिसकेका छौँ है त। हेलो गाइस, दर्शन नमस्ते हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलको नयाँ भ्लगमा फेरि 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 पनि स्वागत छ है। आज चाहिँ म साँगामा अवस्थित कैलाशनाथ महादेवको मन्दिरमा आइपुगेको छु। अब हामी भित्र जाने क्रममा छौँ है र आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र अब चाहिँ हामी भित्र जाँदैछौँ। वाउ, मौसम खुलेको दिन भएको भएर होला आज लाङटाङ र गणेश हिमाल चाहिँ प्रष्ट देखिएछ साथी हो। वाउ, हेर्नु न, वाउ, कति मजाको नेपालको हिमालहरू हेर्नुहोस् त। वाह वाह वाउ। सहरको भिडभाड र कोलाहलबाट केही पर आज म आइपुगेको छु आस्थाले आकाश छुने ठाउँमा, साँगाको कैलाशनाथ महादेव, जहाँ पहाड, आकाश र महादेव तिनैको भेट हुन्छ, त्यहाँ आत्मा शान्त हुन्छ। यात्रा केवल गन्तव्य होइन, यात्रा आफै एउटा साधना हो। कैलाशनाथ महादेवको विशाल मूर्ति करिब 143 फिटको सामुन्ने देखिन्छ। साँगाको टाकुरामा उभिएको यो विशाल महादेवको मूर्ति केवल ढुङ्गाको संरचना होइन, यो विश्वास हो, धैर्य हो र यो मौन शक्तिको प्रतीक हो। यहाँ उभिँदा शब्दहरू आफै शान्त हुन्छन्, मन झुक्छ, अहङ्कार हराउँछ र आत्माले सास फेर्छ। यहाँ आएपछि भगवान रोज्नु पर्दैन, मन आफै निहुरिन्छ। तल फैलिएको उपत्यका, माथि खुला आकाश र बीचमा उभिएको महादेव, मानौँ समय केही क्षण रोकिएको छ। यो यात्रा केवल साँगासम्मको मात्र होइन, यो यात्रा भिडभाडबाट शान्तितर्फको हो, अस्थिरताबाट स्थिरतर्फको हो र बाहिरी संसारबाट भित्री आत्मातर्फको हो। कहिलेकाहीँ जीवनमा धेरै कुरा खोज्न टाढा जानु पर्दैन, केवल सही दिशामा केही समय यात्रा गर्नुपर्छ। हेलो गाइस, आजको हाम्रो साँगाको यात्रा चाहिँ यहीँ सकिएको छ है। अब चाहिँ हामी चाहिँ खाजा खानेतर्फ लागेका छौँ र मसँग चाहिँ मेरो पासा हुनुहुन्छ यहाँ है। के बोल। अब हाम्रो आजको खाजा चाहिँ यही मोमो हुने भयो है। अब यो मोमो खाइसकेपछि हामी घरतिर लाग्नेछौँ। यहाँ चाहिँ पासा हुनुहुन्छ है। आजको हाम्रो यात्रा यहीँ सकिन्छ, तर मनभित्रको शान्ति यहाँबाट लिएर फर्कँदैछु। आशा गर्छु यो भिडियो तपाईहरूलाई मन परेको खण्डमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुनेछ। फेरि अर्को नयाँ भ्लगमा, नयाँ ठाउँमा, नयाँ प्रस्तुति तपाईहरूको सामु आउने बाचासहित आजलाई बिदा। शुभ दिन, शुभ जीवन।